ल धेरै धेरै बधाई मलाई अनि welcome मेरो प्यारो छोरालाई पनि संसारमा स्वागत छ, नयाँ संसारमा। मेरो छोरोले चाहिँ 2081 साल अनि पुस 4 गते हैन, रातको 1 बजेर 33 मिनटमा आम्दा हस्पिटलमा जन्म लिएको हो मेरो प्यारो छोरोले। नाम पनि राखेको छुइनँ हैन, 2 दिन मात्रै हुँदैछ भर्खर। क्युट छ, देखाउ त कान्छी। बाउ नराम्रो काले भए पनि छोरा चाहिँ गोरे भएको छ हैन। अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु, आफ्नो अमूल्य समय निकालेर मेरो भिडियो हेरिरहनु भएको लागि। अनि नाम पनि राखेको छुइनँ हैन छोरोको चाहिँ, अनि 2 दिन मात्रै भएको छ, 2 दिनको नानी त हो। कति केजी पो थियो कान्छी?
3।
3 केजी थियो। अनि मेरो छोरोको चाहिँ एउटा बानी के छ भन्दाखेरि मै जस्तो अल्छे भएको रहेछ, दिनभरि सुत्छ है, दिनभरि चाहिँ यसरी उसको छेउमा बोल्दा पनि जति हल्ला गर्दा पनि उठ्दै उठ्दैन, सुत्छ दिनभरि सुत्छ। अनि जब रात पर्छ अनि चाहिँ रातभरि जागेर बस्छ क्या, सुत्न पनि दिँदैन होइन, कान्छीलाई पनि सुत्न दिँदैन, मलाई पनि, अनि मेरो मम्मी बुवालाई पनि दुःख दिन्छ मेरो छोरोले। त्यही भएर हामी दिउँसो चाहिँ सुत्नु नदिउँ, राति सुत्दैन भनेर भन्छौँ, तर दिउँसो सुतेर सुतेर यत्रो बोल्दा पनि उठ्दैन। स्वागत छ सबैजनालाई भन्नु पर्यो नि त मेरो छोरोले पनि।
आँखा उयो हुन्छ।
सुनिरहेछ नि, सुनिरहेछ होइन। अनि मेरो छोरोको नाम पनि राखेको छुइनँ मैले। अब चाहिँ जिम्मेवारी थपियो हजुर, हेर्दा हेर्दै म कति वर्ष हुँदाखेरि नानी जन्माएँ। अब चाहिँ मेरो प्यारो छोरोको सुत्ने बेला भयो होइन। अनि 12-1 बजे पछाडि मस्त सुत्छ, दिनभरि सुत्छ होइन, दिनभरि सुत्छ, राति चाहिँ सुत्नै दिँदैन हामीलाई। अनि चिसो पनि बढेको छ नि त, अनि चिसोले प्लस अहिले दुध त्यति राम्रो आउँदैन, अनि त्यही कारणले गर्दा एकैछिनमा भोकाउँछ। रातमा 2-3 चोटि खुवाउनु पर्छ, अनि रातमा काखमा च्यापेर कुदै कुदै गर्नुपर्छ। राति चाहिँ एकदम सुत्नु दिँदैन होइन, राति चाहिँ सुत्नै मान्दैन, दिनभरि सुत्छ, जति उठाउँदा पनि उठ्दैन, छोलो उठ्दैन। नङ पनि छोलोको राम्रो भएको छ, नङ पनि कस्तो भित्रभित्रै पलाएको है। अनि अहिले बुबु खाने बेला भएको छैन छोलोको, अब एकछिनमा उठ्छ मेरो छोरो, अहिलेलाई सुत्छ। काउकुती चाहिँ लागिहाल्छ। उह उह उह, यहाँ छुनै हुँदैन। उह, चल्नु थालिहाल्यो, तन्किनु थालिहाल्यो। ल ल ल, जति चलाउँदा पनि उठ्दैन है दिउँसो चाहिँ। रात परे पछाडि चाहिँ रातभरि सुत्नै नदिएर। कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ छोरोको मलाई। ल कस्तो छ हौ छोरो, सुती सुती छोरो सुती सुती लै लै। बाबा छोराको फेस मिल्छ कान्छी?
के थाहा त?
के थाहा त अरे? ए भने चाहिँ मिल्दैन।
कमेन्टमा।
ए कमेन्टमा भन्नुहुन्छ उहाँहरूले। हस्, thank you. मस्तसँगले होइन चलाएको चलाएको छ, ओठ के भएर चलाइरहेको छ, हातहरू सेतै छ हौ, मेरो भन्दा पनि सफा रहेछ नङहरू त चट्ट। अब एकछिनमा दिनभरि सुतेर बेलुका उठ्छु, अनि म राति सुत्नै दिन्न भनेर चाहिँ टक्क बसिरहेको छ। लुगा पनि धुनु पऱ्यो होइन कान्छी आज नानीको?
कतिखेर
खोइ त कहाँ छ त, कतिखेर धोइहाल्छ नि धुनु त। ल ल ल ल, एउटा जस्तो छ है, एउटा जस्तो छ। लु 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 लु, सुत्यो तन्क्यो, सुत्यो तन्क्यो सुत्यो। उठ्यो है, उठ्यो छोरा, उठ्यो उठ्यो, सुतेको फेरि। यो झुलभित्र सुताउनु पर्छ कान्छी, झिङ्गाले डिस्टर्ब गर्छ। अनि धेरै लुगा पनि थुप्रेको छ। हिजो त मम्मीले सघाउनु भएको थियो, आज मम्मी हुनुहुन्न, पारी मङ्गलसिद्धि जानुभएको छ। यो लुगालाई चाहिँ माथि नरमा लगेर धुन्छु म होइन। नरमा चाहिँ पानी प्रशस्तै पाउँछ, अनि हाम्रो समर्सल छैन नि त घरमा, कलमा त सकिँदैन पनि। अब यति कान्छीले लुगा रेडी बनाइदिएको रहेछ। यो लुगालाई चाहिँ म लगेर नरमा एकछिनमा धुमधामसँगले धोएर, हँ त्यो त फोहोर होइन र। अनि यहाँबाट राति एकदमै हावा छिर्छ, त्यही भएर यो कोइला हामीले यो कराईमा पोलेको यो कोइलाले पनि काम गरेन। अनि आज चाहिँ यहाँ मम्मीले भन्दै हुनुहुन्छ यो भत्काएर तिनवटा चुलो यसमा बनाएर चाहिँ दाउरा यति हालेर चाहिँ आज रातभरि आगो फुक्नुपर्ने रे यहाँ। अनि यहाँ माथि कान्छी र यहाँ छोरो सुत्छ, म चाहिँ यहाँ भुइँमा सुत्छु। अनि तातो पानी सातो पानी राति चाहियो भने उठ्नु। म साँझ हिजो राति तिमीले बोलाउँदा पनि उठिनँ अरे।
अनि 1.5 घन्टामा तातो पानी तताएर ल्याइदिनु।
अनि निन्द्रामा मस्त, कस्तो निन्द्रा मस्त। हिजो राति चाहिँ म उठ्नै नसकेँ क्या। अनि कान्छीले तातो पानी दिनु, तातो पानी दिनु भन्दै 12-1 बजी, लगभग 1-2 बजे थियो होला, बोलाएको बोलाएकै थियो। अनि निन्द्राले मातेको बेला उठ्नै सकिनँ छु। मम्मीले सुन्नुभएछ, मम्मी तल कोठामा सुत्नुहुन्छ। अनि मम्मीले मलाई बोलाउनु भयो, त्यो पारा हुँदैन है, त्यहाँ के भन्दैछ कान्छीले भन्नुभयो मम्मीले। अनि उठेँ, पानी सानी तताउनु गएको भित्र। अनि मासु छ नि त पर कि अहिले त अब सुत्केरी मासु त भइहाल्छ। अनि बुवाले चाहिँ कुकुरले मासु खान्छ भनेर, कुकुर बिरालोले खान्छ भनेर धुमधाम आगो यति ठुलो बालेर पनि किचनमै सुत्नु भएको रहेछ मासु पर्खेर। गएको त आगो फुक्नै परेन, आगो त टन्नै थियो। 5 मिनटमै तातो पानी तताएर लिएर कान्छीलाई राति तातो पानी खुवाएँ, नानीलाई पनि दुध सुध खुवाइवरी सुत्नु दिएको बाबु राति रुएर। अनि मम्मीले 2 घन्टा जति हेर्नुभयो अरे हामी सुतिगए पछाडि। अनि मम्मीले नानी हेर्नुभयो, हामी सुत्यौँ कान्छी र म। मम्मीले नानी हेरेपछि तिमीले सुत्यौ नि होइन? धन्न मम्मीले हिजो राति चाहिँ 2 घन्टा जस्तो नानी हेरिदिनु भएछ, हामी त्यहाँदेखि चाहिँ सुत्नु पाइयो। नत्र भने त कठै वर आउँथ्यो। दाइ हुनुहुन्छ मेरो आर्य भाइले चाहिँ मलाई के भन्दैछ भने, यहाँ चाहिँ नानीको लुगा म चाहिँ धुनु जाँदैछु। अनि भाइले चाहिँ के भन्दैछ भने, के भनिरहेको छ भने भाइले चाहिँ यहाँ एउटा फन्नी कुरा, अनि दाइ बिहे गरे पछाडि बुढी कुट्नुहुन्छ कि हुन्न भन्दैछ क्या। अनि मैले भने भाइ बुढी कुट्नु हुँदैन, अब ठ्याक ठ्याक ठुकठुक त परिहाल्छ, तर सकेसम्म बुढीलाई कुट्नु हुँदैन है। मैले हस्पिटलमा देखेको छु, बुढी त्यो बेडमा छटपटेको देख्दाखेरि अनि त्यो ब्लडको त्यो धारा बगाएको देख्दाखेरि हामीलाई एक एक थोपाको पाप लाग्छ, सकेसम्म राम्रो गर्नु पर्दो रहेछ भनेको। भाइले के भन्दैछ भन्दाखेरि, म त दाइ बिहे गरेर अनि के अरे अर्कोसँग बोलो भने बरु कुटेर खेदाइदिन्छु, बरु गाईको दुध खुवाएर नानी पाल्छु भनेर चाहिँ भनिरहेको छ। यता हेरेर भने हिम्मतको साथ हो। जस्तै तिम्रो नानी हुन्छ नि पछि मेरो जस्तै, अनि अर्कोसँग बोलो भने लु के गर्छौ?
के नि, कुटेर खेदाइदिने अनि गाईको दुध खुवाउँछु, राख्दिनँ।
नानी सानै हुन्छ नि त, जस्तै मेरो 2 दिनको छ त्यस्तै।
नानी सानो भए पनि गाईको दुधले पालिहाल्छु नि।
भनेपछि अर्कोसँग बोल्नु चाहिँ भएन, अर्कोसँगै बोलो भने पनि हान्नु चाहिँ पर्ने भयो। यो बोको त अरे एकछिन, केही हुँदैन। तिम्रो त के पो पर्छ मेरो छोरो?
भतिज।
भतिजको लुगा बोक्दा केही पनि हुँदैन, किनभने मसँग क्यामेरा छ, झर्न सक्छ। हाम्रो आर्य भाइको तपाईँहरूले सुन्नुभयो होला होइन, के के मनमा आउँदो रहेछ। त्यही भएर अब चाहिँ हामी लुगा धुन आएको छौँ। गाह्रो भएको थियो मेरो पनि, सुरुमा त नर्मल हुन्छ भनेर घरबाट लगेको होइन, अनि हरेक महिना चेकिङमा लान्थेँ नि त म चाहिँ। अनि बुढीलाई प्रत्येक महिना महिना चेकअपमा लान्थेँ। अनि नर्सहरूले पनि भन्नुहुन्थ्यो जिउ पनि सानो छ अनि सबै बच्चा पनि ठिक छ अनि राम्रो छ, यताउता सबै ब्लड टेस्टहरू पनि सबै नर्मल आउँथ्यो, नर्मलै हुन्छ भनेर लगेको। लगेको दिन त के भन्छ थाहा छ? लौ प्रेसर बढेछ, प्रेसर बढेछ, अब आइसीमा तुरुन्तै राख्नुपर्छ अनि अपरेसन गर्नै पर्छ अरे। पैसा पनि कम, आइसीमा राख्ने अनि अपरेसन गर्ने भनेपछि त फेरि छोरी मान्छेहरूको पेट चाहिँ सकेसम्म नचिरोस् भन्ने चाहन्छु क्या म चाहिँ। पेट चिरो भने बारम्बार दुखी बस्छ अरे नि त होइन, अनि धेरै भारी पनि बोक्नु हुँदैन। त्यही भएर मेरो चाहिँ बुढीको पेट नचिर्दै हुन्थ्यो, गरी खानु साह्रो हुन्छ, थोरै थोरै भारी पनि बोक्नु गाह्रो हुन्छ भनेर मेरो मनमा सकभर त्यही थिएन। तर लास्टमा सुई हानेर भए पनि नर्मल गरिदिनु भयो नर्सहरूले, एकदम खुसी खुसी भएर म त त्यो रात अनि नानी पनि प्ल्याट्ट हातमा ल्याइहाल्दा भित्र नर्सहरूले बोलाउँदो रहेछ कि आर्य भाइ। अन्त यस्तो गएको त लु टिकाराम आउनु पऱ्यो भनेर गएको त नानी हातमा थमाइदिइहाल्नु भयो। अनि त्यो ब्लडहरू थियो क्या त्यो उयोभरि, अनि यसो यसो घिनाएको जस्तो गरेर यसो यसो पुसेको त आफ्नो बुढीको पनि घिनाउने हो भनेर गाली गर्दा त्यहाँभित्र त नर्सको त कति गाली खान्छौ खान्छौ तिमीले त पछि तिम्रो छोरी पछि त। त्यही हो गन्थन त्यस्तै हो, जस राम्रो भयो खुसी लाग्छ होइन, गडलाई पनि thank you. अब चाहिँ हामी यहाँ लुगा धुनुपर्ने हुन्छ चट्टसँग। अरे भाइ स्विमिङ हानिदिने हो? ल हानिदेऊ आमालाई। ल फाइनली लुगा पनि धोइसक्यौँ होइन, मेरो दुईवटा भेस्ट अनि यो चाहिँ मेरो छोरोको यो राल साल छेक्ने। अनि फाइनली अब चाहिँ धोइसक्यौँ होइन, अब चाहिँ हामी चट्टसँगले जान्छौँ। मेरै लुगा हो भने चाहिँ यहीँ सुकाउँछु होइन, म यो नरमा सुकाइराखेर बेलुका उठाउन आउँछु। तर नानीको लुगाहरू सासानो हुन्छ, प्लस अब सानो नानीको के बाटोमा सुकाइदिनु होइन, अनि साँझ परेपछि अलिकति नराम्रो हुन्छ कि, त्यही भएर भाइ साबुन बोको ल। अब चाहिँ हामी आर्य भएर म लाग्दिउँ, बल्ल बल्ल धोइसक्यौँ। कस्तो चिसो पानी छ आर्य भाइ। अनि अब चाहिँ गएर लुगा सुकाइदिइसकेर अब आज पारी गइदिउँ भनेको आर्य भाइसँग, के कसो हुन्छ थाहा छैन होइन। पुष्पा सम्झेका फायर मेन फायर म यो
पुष्पा सम्झ्यो क्या? म फायर हो तिमी।
आर्य भाइले चाहिँ अघि के भन्नु भन्दाखेरि, दाइ छिटो बिहे गरेर अब नानीको यस्तो गु भएको के अरे लुगा धुनु पऱ्यो नि त, नगर्नु भएको भए यति बेला भन्दै हुनुहुन्छ नि। तर म यस्तो झ्याक्नेलाई के भन्न चाहन्छु भने नि, तिमी पनि एक दिन बिहे गर्छौ, तिमीले पनि तिम्रो छोराको गु मुत धुनुपर्छ, तिमीले पनि तिम्रो बुढी बिरामी हुँदा बुढीको थाङ्ना कपडा सबै नघिनाइकन धुनुपर्छ। तर मैले अहिले घिनाएँ अहिले, र पनि धोएँ त, धुनु त धोएँ नि त, यहाँ त मैलो। एक न एक दिन तिमीले पनि बिहे गरेर धुनु। लु तिम्रो पछि धुँदैन तिम्रो बुढीको? लु आमामा नधुने, त्यस्तो कहाँ हुन्छ बिहे गरेपछि भाइ, धुनुपर्छ त। अनि तिम्रो नानी भएपछि अनि तिम्रो बुढी त बिरामी हुन्छ सुत्केरी, त्यति बेला त बुढीले के गर्नु सक्दैन। त्यो बेला लु अब लुगा दिन सुत्केरी भएपछि त फेरि जहिले लुगा फेर्दै बस्नुपर्ने रहेछ, अनि तातो पानी चाहियो, अनि जाउलो खोलिदिनु पऱ्यो टाइम टाइममा, दुध आउँदैन नत्र भने। लु त्यो बेला चाहिँ कसले तिम्रो हेरिदिन्छ? लु नढाँटी भन्।
साली बोला के
अम्मा साली तिमीलाई त सक्यो भनेपछि भाइले चाहिँ के भन्छ भने पछि बुढी सुत्केरी हुँदाखेरि अब नानीको कपडाहरू धुँदैन अरे, फोहोर गरेको कपडाहरू, अनि बुढीको त झन् अब चेन्ज गरिबस्नुपर्छ होइन। त्यति बेला चाहिँ को के गर्ने अरे?
सालीलाई बोलाएर।
साली बोलाएर चाहिँ त्यस पछाडि आइडिया चाहिँ साली भएन भने ल तिम्रो पछि साली नभएको बिहे गर्यो भने
साली आमा आमा छ त।
ए मम्मीले पाप कटाउन सक्छौ त, त्यसपछि पाप कटाउनु पऱ्यो नि त। अनि आफ्नो आमाले हो ठिकै भन्यौ तिमीले, अब मेरो पनि मम्मीले धोइरहनुहुन्छ नि त, अनि मेरो छोराको अनि कान्छीको मिलिजुली गर्नुपर्छ। तर तिमीले पनि बुढीको कपडा, मैले भन्नु खोजेको तिमीले पनि पछि बुढीको कपडाहरू घिनाउनु भएन, धुनै पर्छ क्या, धोतीदेखि लिएर सबै।
कहिले काहीँ। एक न एक दिन त धुनै पर्छ।
अहिले गर्लफ्रेन्डको धुनु पऱ्यो भने त अहिले तिमीले मन पराएको केटीले बाबा यो मेरो भेष धोएर ल्याइदिनु न भन्यो भने त सबै धुन्छ होला होइन खुसी साथ।
खुकुरीले हान्छ।
पछि थाहा पाउँछौ नि, आइया साह्रै हात गलौ, साबुन ल्याऊ भाइ। ए फाइनली अब हामी घरमा भेट्नेछौँ हजुर, चाहिँ हाम्रो हाँसी मजाक रमाइलो। फाइनली लुगासुगा पनि धोएर पनि सुकाइसक्यो चटक चुटुक होइन। अनि यस्तै हो, के गर्नु अब, खुसी छु नि त, जिम्मेवारी थप्यो, एक न एक दिन यो भोग्नै पर्ने कुरा हो होइन। अनि सबैले एकचोटि भोग्नै पर्ने हो, अनि जे होस् खुसी नै छु, त्यही हो। अनि आज चाहिँ अब यस्तै यस्तै रह्यो घरको कुरा भनेको। अनि फाइनली छोराको बाउ पनि भइसकियो, बुढो भइयो हजुरहरू, बुढो भइयो, के गर्नु। 6जनाको परिवार थियौँ हामी, अब चाहिँ 7जना भइयो, 3 भाइ अनि बुवा मम्मी अनि कान्छी 6जना, अनि अहिले छोरोले 7जना भइयो। फाइनली फ्यामिली बढ्यो होइन, प्लस भयो एकजना, माइनस हुनुभन्दा प्लस भएको राम्रो हो नि त होइन। अनि माइनस नहोस् बरु प्लस हुँदै गएको राम्रो कुरा हो नि त होइन। माइनस हुनु भनेको एकदम धेरै दुःखको कुरा हो। अनि त्यही हो हजुरहरू, अब के भनौँ अन्तिममा त अब पारी चटपटे खान जाउँ कि भनेको साथीहरूसँग, अब नानी भइसकेपछि कहाँ हिँड्नु पाइँदो रहेछ र, अनि टाइम टाइममा रुन्छ, यताउता हेल्प गर्नु पऱ्यो नि त कान्छीलाई घरमा। र पनि फुत्केर आधी घन्टाको लागि चाहिँ लाग्दिउँ कि भन्दैछु। सुनिरह होला यहाँ तल आएर भिडियो इन्डिङ गर्न आएको, किनभने माइजू उता के अरे भान्जीहरू पनि आउनुभएको छ नानी लिएर घाँस सास काट्नु। अनि अहिले जुम्रा सुम्रा हेरेर गर्दै घरमा बसिरहनु भएको छ, म चाहिँ टक्काएर बसिदिएको। सुत्केरीको नाममा टाउको मैले खाएँ भन्छ नि, त्यस्तै सुत्केरीको नाममा टाउको मात्रै होइन मासु पनि ड्याम कि ड्याम खाइएको। यी दाँतभरि अड्केर हेर्नु न, ब्रसै गरिएको छैन, देख्नु सक्छ अहिले फेरि माथिबाट। त्यही हो, अब सुत्केरीको नाममा टाउको मैले खाएँ मात्रै भनेर पनि हुँदैन होइन, अहिले एकदम केयर गर्नुपर्ने हुन्छ अरे। पुस माघको समय पनि छ, अनि जाडो महिनामा केयर गरेन भने नानीलाई चिसो पस्छ, अनि कान्छीलाई पनि। त्यही भएर केयर गर्नु सक्यो भने चाहिँ गर्मी महिनाभन्दा चिसो महिना बेस्ट अरे होइन। मम्मीले एकदम केयर गरिराख्नु भएको छ, हामीभन्दा पनि अब जान्ने बुझ्ने हुनुहुन्छ, हामी त नयाँ हो। त्यही हो हजुरहरू, खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। अनि मेरो भिडियोमा त्यस्तो मैले केही नराम्रो शब्द तपाईँहरूको मनमा चोट पुग्ने खालको बोलेछु भने मनबाटै सरी भन्न चाहन्छु, माफी दिनुहोला। मनमा लागेको कुराहरू तपाईँहरूले सरर छोड्न सक्नुहुन्छ, कमेन्ट बक्स चाहिँ मैले खुल्ला छोडिदिएको छु होइन। अनि आउँदैछ कि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिन सक्नुहुन्छ। दुई दिनको जिन्दगी किन छ र होइन। यति भन्दै हजुरहरू हस् त, अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोला। आफ्नो अमूल्य समय दिएर जतिजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। क्वालिटी पनि खत्तम छ अहिले मेरो होइन, फोनको अस्तिसम्म त ठिक ठिकै थियो, अहिले चेन्जिङ भएको छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु, हस् त, धन्यवाद, खुसी रहनुहोला, बाई बाई है त हजुरहरू, भोलिको भ्लगमा भेट्नेछौँ।